नमस्कार दर्शकबिन, म सधैँ झैँ तपाईँहरूमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। पक्कै पनि हजुरहरूले सुनेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै यो घटना चाहिँ मलाई सिन्धुपाल्चोक तातोपानीबाट रुपेश बस्नेतजीले पठाउनु भएको हो वाट्सएप मार्फत। तपाईँहरूसँग पनि यस्तै यस्तै घटनाहरू छ भने हामीलाई पठाउन सक्नुहुन्छ र म यो चाहिँ उहाँ रुपेश बस्नेतजीकै क्यारेक्टरमा बसेर तपाईँहरूलाई सुनाउन चाहेँ। यो घटना चाहिँ लगभग 15 वर्ष अगाडि घटेको रहेछ उहाँको जीवनमा, उहाँको आफ्नै जीवनमा घटेको घटना। म चाहिँ अब उहाँकै क्यारेक्टरमा बसेर तपाईँहरूलाई सुनाउन चाहन्छु। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भन्ने आशा। सेयर चाहिँ जति सक्दो धेरै गरिदिनु होला। र कस्तो भएको थियो भने म चाहिँ त्यस्तै 17-18 वर्षको थिएँ होला होइन, 18 वर्षको थिएँ होला। अनि हाम्रो चाहिँ खेत अलिकति हाम्रो घरभन्दा अलिकति तल थियो क्या, त्यसलाई चाहिँ बेसी बेसी भन्थ्यो। अनि हाम्रो चाहिँ गोठ थियो खेतमा चाहिँ गोठ राखेको थियो। अनि त्यो गोठमा चाहिँ अब त्यो बाख्राहरू भैँसीहरू भएको कारणले गर्दा त्यहाँनिर गएर चाहिँ सुत्नुपर्ने क्या, बेलुका बेलुका गएर सुत्नुपर्ने। अनि बाबा जानुहुन्थ्यो क्या, जहिले बाबा जानुहुन्थ्यो। अनि एक दिन बाबा जानुभयो, तर बाबाले चाहिँ त्यहाँ अब बेलुका खाना नि त्यतै बनाएर खानुहुन्थ्यो। अनि भनेर चामल छुट्याएर राखिदिनु भएको थियो मम्मीले। अनि चामल लिएर जान बिर्सिनु भएछ क्या। त्यस्तै 5:30तिर बाबा हिँडिहाल्नुभयो। हाम्रो खेतमा पुग्न चाहिँ त्यस्तै लगभग 45 मिनट जस्तो लाग्थ्यो होला, 45, त्यस्तै लगभग 45 मिनट जस्तो लाग्थ्यो। अनि बाबा हिँडिहाल्नुभयो। अनि अब मैले पुऱ्याउनु पर्ने भयो क्या। अनि त्यस्तै हामीले नि 7:30तिर थाहा पायौँ क्या चामलै लान बिर्सिनु भएछ भनेर। अब बाबा पनि झ्याउ लाग्यो होला भनेर अब त्यहाँबाट फर्किनु भएन नि त, त्यहाँबाट उकालो हिँड्नुपर्ने, अब धेरै टाइम लाग्ने, अब त्यो चामल लिनको लागि के घरसम्म पुग्नु भनेर फर्किनु भएन। अनि मम्मीले मलाई कर लगाएर जाकी जा जाकी जा भन्न लाग्नुभयो क्या। अनि म टेरिरहेको थिइनँ क्या, अलि अटेरी अटेरी गरिरहेको थिएँ। अनि फेरि त्यो बेलुका चाहिँ कस्तो थियो भने मेरो ठुल्बाको घरमा चाहिँ टिभी थियो होइन, अनि त्यहाँ अब टेलिफिल्म आउँथ्यो क्या। अनि त्यही भएर चाहिँ म चाहिँ त्यो टेलिफिल्म हेर्नको लागि भए पनि म नजान खोजेको, म टाढिरहेको थिएँ। अनि अब मम्मीले अति नै कर गर्नुभयो। अनि म लगभग 8:30तिर चाहिँ घरबाट हिँडेँ क्या, त्यो चामल बोकेर 8:30तिर हिँडेँ। त्यो कस्तो थियो भने अब म चाहिँ त्यो रात बेल एक्लै हिँड्दिनँ थिएँ, मलाई एकदमै डर लाग्थ्यो क्या। रात बेल हिँड्दाखेरि चाहिँ एकदम डर लाग्थ्यो। र हाम्रो खेत जाने बाटो चाहिँ एकदम डर लाग्दो, अलि झम्म परेको घारीहरू त्यस्तो त्यस्तो पनि थियो होइन। अनि भर्खरै कस्तो थियो भने त्यो हाम्रो उतापट्टि एउटा गाउँमा चाहिँ कस्तो भएको थियो भने त्यो खेत जाने बाटामा त्यो बाटोको गाउँमा चाहिँ के भएको थियो भने उहाँको चाहिँ हामीलाई पढाउनु हुन्थ्यो क्या, उहाँले चाहिँ जस्ट स्कुलमा टिचर हुनुहुन्थ्यो। अनि उहाँको छोरी चाहिँ एसएलसीमा फेल भएर चाहिँ त्यहाँनिर त्यो झुन्डेर मरेको थियो क्या। त्यो खेतैनिर त्यो एउटा गेरुलाको बुट्टो भन्ने हुन्छ होइन, त्यो बुट्टामा झुन्डेर मरेको थियो। अनि मलाई त्यो झलझल्ती आइरहेको थियो, त्यो देखेको नि त हामी स्कुलबाट फर्किने नि त्यही बाटै हो, त्यो खेतमा जाने बाटै। अनि झलझल्ती झलझल्ती त्यस्तो यादहरू आइरहेको थियो। अनि डर डर पनि लागिरहेको थियो। अब 8:30 भइसकेको थियो है, अब त्यस्तो त्यो जुनसुन लाग्ने महिना नि होइन, त्यस्तो थिएन होइन। अनि त्यति बेला त्यो चाइनातिरबाट यस्तो त्यो क्याटेक्याटेक पार्ने अनि पछाडिपट्टि बल्ने लाइटर निस्किएको थियो, त्यो भर्खर भर्खर निस्किएको थियो होला त्यो लाइटरहरू चाहिँ होइन। अनि म त्यो लाइटरकै पिलपिल बत्ती बाल्दै गएँ है। अनि म ठ्याक्क त्यो मान्छे झुन्नेको ठाउँमा पुगेपछि मलाई कस्तो फिल भयो भने मेरो पछाडि कोही आइरहेको जस्तो, मसँग पछाइरहेको जस्तो फिल भयो क्या मलाई। अनि जस्तो भनौँ मैले त्यति बेर त्यो हात्ती छाप तुने चप्पलहरू लगाएको थिएँ होइन। अनि म अगाडि त्यो तुने चप्पल त पड्किन्छ नि त, प्याट प्याट गरेर पड्किन्छ नि त। अनि त्यस्तै प्याटक प्याटक पड्किने जस्तै त्यो मैले त्यो चप्पलको आवाज चाहिँ तपाईँको डबल सुन्न थालेँ क्या। जस्तो मेरो पनि पड्किरहेछ र मभन्दा पछाडि पनि कसैले पड्काइरहेछ जस्तो लाग्यो क्या मलाई। महसुस त्यस्तो भयो, फिल त्यस्तो भयो। तर मलाई कस्तो भने ढुक्क आँख फुलेर डर लागिसकेको थियो होइन त्यो अगाडि हिँड्दा नै। अनि त्यसरी मलाई पछाडि कोही पछा जस्तो लाग्यो। मलाई मेरो एक मनले भनिरहेको थियो कि पछाडि हिँड्ने मान्छे होइन जस्तो फिल भइरहेको थियो क्या। मेरो मन एकदमै डराइरहेको थियो होइन। अनि मान्छे होइन जस्तै फिल भइरहेको थियो नि त मलाई त। अनि अब के गर्ने, म डरले भन्नुहुन्छ भने तपाईँको पछाडि फर्केर हेर्न सकिरहेको थिइनँ। अनि म जति अगाडि बढेँ ऊ पनि त्यति नै त्यो पेटक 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 गरेर आउँछ। अनि मलाई कस्तो फिल भयो भने अलिकति तल चाहिँ हाम्रो अलिकति अप्ठ्यारो अप्ठ्यारो टाइपको गौडो थियो क्या, त्यो ओर्लिनु पर्ने त्यो खेतमा जाने बाटोमा।
अलिकति अप्ठ्यारै थियो भनौँ न। जस्तो 2-3 त्यो गाउँतिर पहाडतिर त कस्तो भने कान्ला कान्ला हुन्छ नि त, अनि त्योबाट चाहिँ अलिकति अप्ठ्यारै थियो। अनि म झर्नुपर्ने तल होइन, अनि त्यो 2-3 कान्लै उँधो झर्नुपर्ने। अनि म त्यो झर्ने बेला चाहिँ कस्तो भयो भने अब त्यो लाइट पनि अलिक मधुरो मधुरो भइसकेको थियो। अनि अलिकति बामी सरेर त्यो बसेको जस्तो स्टाइलले त्यो समाउँदै क्या त्यो गराहरूमा त्यो झारहरू समात्दै झरिरहेको थिएँ। अनि म बसेँ, मेरो बसिसकेपछि मेरो चाहिँ कस्तो भने पछाडिको कानकै छेउबाट क्या त्यसले कस्तो तालले त्यो सास फेरिरहेको जस्तो फिल भयो कि मलाई। अलि लामो तालले सास फेर्छ नि मान्छे टाइपले त्यस्तो सास, त्यो अब धपेडी भनौँ कहीँबाट दौडेर आउँदाखेरि केही भारी बोक्दाखेरि त्यो अब कस्तो आत्तिएर फेरिन्छ नि मान्छेले सास, त्यस्तै गरेर मेरो कानको छेउमा त्यो सासको आवाज सुनेँ क्या मैले। म बसेपछि चाहिँ सुनेँ। अनि त्यो जुन मेरो पछाडि भएको मान्छे पनि अब बस्यो जस्तो लाग्यो क्या मलाई। अनि मैले ठ्याक्क भनौँ न त्यही अप्ठ्यारो गौडोमा म त्यस्तो दुईपट्टि हातले त्यो झारहरू समातिरहेको थिएँ होइन। अनि म दुईवटा कान्ला त झरिसकेको थिएँ, लास्ट तिनवटा कान्लोमा झर्ने टाइममा चाहिँ मैले अब भएन यार यो त्यो कानमा कस्तो त्यो कानै ऊ हुने तालले त्यो सासको आवाज आइरहेको थियो नि त, नजिकबाट कसै मान्छेले सास फेरिदिरहेको छ कानमा जस्तो फिल भइरहेको थियो। अनि मलाई एकदम डर, कस्तो त्यो जिउमा शरीरमा काँडाहरू जिर्र उम्रिसकेको थियो क्या। अनि मलाई त कस्तो चिटचिट चिटचिट त्यो पसिना आउन थालिसक्यो क्या त्यो डरले। अब म त्यो उठेर दौडिनु त कहाँ कहाँ, म बामी सरिरहेको छु क्या, त्यो मेरो खुट्टै नचल्ला जस्तो फिल भइसक्यो। अनि चिच्चौँ भने पनि त्यो मेरो भोइस नै खिच्या जस्तो, कस्तो आवाजै ननिस्किया जस्तो अलि अप्ठ्यारो फिल भइरहेको थियो क्या मलाई। अनि म अब होइन यो पछाडि फर्केर हेर्छु भने जस्तो फिल भयो क्या मलाई। अब जेसुकै होस्, जो भए पनि होस्, भूतै भए पनि होस् भन्ने जस्तो त्यो मनमा नै क्या आँखा चिम्लेर त्यो भनौँ न, अब म पछाडि फर्केर यस्तो झट्ट फर्केको, पछाडि तपाईँको केही पनि छैन है। म त्यति बेरसम्म मलाई के फिल भयो भने म त्यत्तिकै डराइरहेको छु, मलाई त्यो महसुस मात्रै भएको रहेछ, पछाडि त केही छैन, मैले केही देखिनँ है। अनि त्यहाँबाट मलाई त्यो फिल भयो क्या। अनि अब म ठ्याक्क पछाडि फर्केर हेर्दा केही नदेखेपछि एकैछिन हेरिराखेँ क्या, म एकोहोरो टाइपको भएँ क्या, पछाडि केही छैन। भर्खर आएर आफ्नो कानमा त्यस्तो आवाज, त्यो सास फेरेको जस्तो आवाज आइरहेछ, अनि त्यो पछाइरहेछ भनौँ है। अब त्यो केले पछाएको भन्ने हो भनौँ न, अब त्यो जस्तो मेरो चप्पलको आवाज त्यस्तै चप्पलको आवाज आइरहेछ, पछाडि हेर्छु मान्छे छैन। मलाई अचम्म पनि लाग्यो क्या, अब को थियो के थियो अब केही थाहा भएन नि त, अब मान्छे देखिनँ मैले। अनि नदेखेपछि मैले लामो सास फेरेँ, मलाई अलिकति आँट आयो क्या त्यसपछि चाहिँ, नभए त म सालाकसिलिक भइसकेको थिएँ त्यति बेर होइन। अनि अलिकति आँट आयो, अनि आँट आइसकेपछि अब भनौँ खेत पुग्न अझै लाग्छ 30 मिनट जति, घरबाट अलिकति तल नै त्यस्तो भयो होइन। अब मलाई के डर थियो भने अब त्यहाँनिर जब त्यो जुन केटी झुन्डेर मरेको छ नि त्यो ठाउँ पुग्ने क्या, अब त्यो अप्ठ्यारो गौँडो सकिनासाथै त्यहाँ पुग्थेँ म है। अनि भइसकेपछि अब केही छैन, अब भूतहरू छैन, केही छैन भन्ने भयो नि त, मलाई एक मनले ढुक्क भयो होइन, भयो। अब त्यसपछि म एकैछिन त्यहाँ रोकिएँ क्या, अब अगाडि बढिहाल्न नि सकिनँ, म आत्तिया थिएँ नि त, अब एकदम पुरै होपलेसै होला जस्तो भइसकेको थियो मलाई, त्यो पसिना आउन थाल्यो भनेपछि सोच्नुहोस् तपाईँहरू होइन। अनि त्यहाँबाट झरेँ क्या, तेस्रो कान्लो झरेँ, बिस्तारै झरेँ, झरेर अझ नि फेरि एकचोटि पछाडि फर्केर हेरेँ क्या, मैले हेरेँ तर केही छैन है, सुनसान छ है, केही पनि देखेको छैन, तर अँध्यारो छ है, केही देखेको छैन। मैले त्यो लाइटले पिलपिल गरेर हेरेँ, केही पनि छैन। भनेपछि म पुग्छु भने त्यति बेर मलाई त्यो कस्तो भने म आत्तिएर हो कि के हो कि मलाई त्यहाँनिर पनि म 8:30 घरबाट हिँडेपछि म त्यहीँनिर त्यो 15 मिनटको बाटो हो, तर त्यहीँनिर पुग्नलाई मलाई आधी घन्टा लागेछ क्या। त्यहीँनिर अल्मल्ले छु क्या म, त्यो जस्तो दोस्रो कान्लामा चाहिँ अल्मल्ले छु होइन। अनि भयो 15, त्यहाँ आधी लगभग 9 बजिसकेको छ मेरो विचारमा, त्यहाँनिर 9 बजिसकेको छ होइन। मसँग त्यस्तो घडीसरी मोबाइल सोबाइल चाहिँ फेरि केही पनि थिएन होइन। अनि 9 बजे पनि अब जान्छ, अब छिटो छिटो अब चाहिँ त्यहाँबाट अब अल्मलिँदैन, म छिटो छिटो जान्छु भनेर म त्यहाँबाट हिँडेँ। त्यहाँबाट जस्तै 2 मिनट जति हिँडिसकेपछि ठ्याक्क त्यो झुन्डेको ठाउँ आइपुग्थ्यो क्या। अब मलाई त्यहाँ मनमा चाहिँ छ, मेरो दिमागमा छ त्यहाँनिर अब मान्छे झुन्डेर मरेको छ, अब त्यहाँ चाहिँ केही न केही हुन्छ यार, त्यहाँ चाहिँ यस्तो बित्तातोडले दौडिन्छु भन्ने सोच छ क्या मेरो दिमागमा है। अनि त्यहाँ गएँ, अब त्यहाँ आइपुग्नु लाग्यो, बित्तातोड तोरले दौडिन्छु भन्दा नि कस्तो भयो भने त्यहाँनिर यस्तो कुइनटो थियो हो, अलिअलि खोल्चा त्यस्तो, त्यो असार साउनमा मात्रै पानी पलाउँथ्यो क्या त्यहाँनिर चाहिँ। त्यो जुन झुन्डेर चाहिँ उतापट्टि बारीमा मरेको थियो, अनि त्यो अलिकति वरपट्टि चाहिँ त्यो यस्तो कुइनटो जस्तो खोल्चो थियो, त्यहाँ चाहिँ असार साउनमा मात्रै पानी हुन्थ्यो। त्यति बेला चाहिँ पानी थिएन, सुकिसकेको थियो लगभग है। अनि भइसकेपछि अनि के गर्ने गर्ने भयो म होइन, त्यहाँ ठ्याक्क खोलो अलिअलि दौडिँदै थिएँ, कुइनटोमा पुगेँ म, कुइनटो छिरेँ र त्यो कुइनटोबाट छिरेर सट्ट निस्किने ठाउँमा त्यो मैले देखिनँ त्यो कुइनटोबाट होइन केही पनि निस्केको देखिनँ, मैले यादै गरिनँ। मलाई त्यो धुन छ कि म त्यो कुइनटो कटाएर जसरी हुन्छ त्यो छिटो सकाउँछु, त्यो त्यति जति बाटो चाहिँ छिटो सकाउँछु भन्ने धुन छ क्या मेरो दिमागमा। अनि त्यो भयो ठ्याक्क निस्किँदाखेरि ठ्याक्क मेरो विचारमा त्यस्तै उमेरै याद गर्ने हो भने 15-16 वर्षको होला, तर केटी नै हो होइन। अनि ठ्याक्क कस्तो भने सेतो कपडा लगाएको छ, कपाल चाहिँ तपाईँको भन्नुहुन्छ भने त्यसको लगभग कुर्कुच्चासम्म जस्तो छ क्या, त्यस्तो लामो कपाल छ, तर यता फर्केको छैन उता फर्केको छ होइन। त्यहाँबाट म ठ्याक्क त्यो डिलमा निस्किनु, त्यो डिलबाट त्यो खोलाको त्यो जुन कुइनटोको डिलबाट मभन्दा अगाडि लाग्यो क्या, हिँडेको छ फेरि त्यो जुन केटी पनि हिँडेको छ होइन, म पनि ठ्याक्क म दौडिन्छु भनेर गएको, मलाई ठ्याक्कै त्यहाँनिर झस्याङ्गै बनाइदियो होइन। अब एकचोटि त सातै गयो क्या, ठक्क सेतो छ उता छ, लामो कपाल छ। नर्मली अब हाम्रो दिदीबहिनीको मम्मीहरूको कपाल हेर्दा त अब ठिक्क यति ढाडसम्म आइपुग्ने हुन्छ नि त, त्यसको चाहिँ एकदम लामो छ क्या, त्यो कुर्कुच्चासम्म नै पुगेको छ क्या कपाल। अनि त्यसपछि त मलाई त त्यो चाहिँ अब कुर्कुच्चासम्म त्यो कुर्कुच्चा पुरै छोपिएको छ, त्यो लामो छ क्या लुगा चाहिँ एकदम लतारिरहेको छ होइन। अनि लतारेर सल्ल त्यो भन्ने हो भने त्यो बेलामा त कस्तो भने यस्तो त्यो हावाहुरी चल्दाखेरि धुलो उडाउने महिना हो नि त, त्यो बाटोको चाहिँ अब त्यो लुगाको त्यसको त्यो रोशनी आएर भनौँ अलिअलि मैले बाटो देखिरहेको छु क्या, म आत्तिरहेको छु, आत्तिनु त म उही पछाडि नै छु क्या, उसकै पछाडि पुगिसकेँ म हो। त्यो चाहिँ अलिक बिस्तारै हिँडेको छ र त्यो भएको त्यो झारको त्यो टुक्राहरू त्यो फोहोर हुन्छ नि त बाटोमा त्यो सुकेकोहरू, त्यस्तो पनि सोरेर नै लगिरहेको जस्तो फिल भइरहेछ मलाई होइन। अनि भयो त्यहाँनिर। अनि भइसकेपछि म अब मलाई डर लागिरहेछ, त्यो जति पाइला अगाडि बढ्छ म बिस्तारै त्यति नै पाइला अगाडि बढेँ क्या। त्यो त्यसले केही आवाज पनि दिएको छैन, त्यो हिँडिरहेछ है। अनि मान्छे मलाई कहाँबाट चाहिँ त्यो मान्छे होइन जस्तो फिल लाग्यो भने अलिकति तल चाहिँ एउटा चौतारी थियो क्या, जस्तै अब सबैजना बसेर त्यहाँनिर आएर भारीहरू बिसाउने होइन, अनि त्यो सानो धारो पनि थियो, अनि त्यहाँनिर आएर पानी सानी खाने त्यस्तो खालको चौतारी थियो। त्यो चौतारीमा पुगेपछि चाहिँ कस्तो भने त्यो चौतारी माथिबाट मैले के अचम्मको दृश्य देखेँ भने त्यस्तो लतारिरहेको थियो नि त, अब त्यो कपडाहरू लतारिरहेको थियो, त्यो त्यसरी हिँडिरहेको थियो भने मैले त्यहाँ पुगेपछि म माथि नै अलिकति माथि नै रोकिएँ क्या, त्यो अझ स्लो हिँडिरहेको थियो। अनि त्यहाँ पुगेपछि त्यो त सरर क्या त्यो चौतारीमा त्यो अब किन हो बा है त्यो मलाई थाहा छैन होइन। त्यो चौतारीमा चाहिँ त्यसले भुइँमा खुट्टा त्यो केही पनि कपडा त्यो नलतारिकन चाहिँ सरर त्यो हावा उडेको जस्तो फिल भयो क्या मलाई। त्यसको त्यो भुइँमै छैन क्या, केही पनि खुट्टाहरू नै छैन जस्तो फिल भयो क्या। अनि सरर त्यो चौतारी त्यसले क्रस जस पार गर्यो क्या, त्यो चौतारी चाहिँ त्यसरी पार गर्यो क्या। अनि मलाई अचम्म लाग्यो त्यो दृश्य देखेर। त्यसपछि मलाई यो नर्मल मान्छे यो भनौँ न नर्मल हो भन्ने जस्तो फिल भएन। अब त्यसपछि अब म डरले सालाकसिलिक भइसक्यो, खलखल खलखल पसिना आइसकेछ, खुट्टा भन्नुहुन्छ भने तपाईँको लक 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 कामेको छ क्या, एक पाइला पनि अगाडि बढाउन सकेको छैन मैले, त्यस्तो फिल भइरहेछ क्या मलाई होइन। अनि अब के गरौँ गरौँ भयो क्या, अब बोलाउँ कोही छैन, गाउँ छैन, गाउँ माथि माथि छ होइन, अब कसलाई बोलाउने, लाइट पिल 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 बल्छ। अब त्यो यतापट्टि त त्यो ग्यास सकिसकेको थियो, लाइटर पनि नबल्ने, आगो सागो केही नभए है, म चुरोट सुर्ती केही नखाने। अब त्यो भएपछि मलाई अब के गर्ने गर्ने भयो क्या, म अब एकदम एकदम अतेस लाग्यो क्या। अब अगाडि गइरहेछ, अब यो पक्कै भूत हो, त्यसरी उड्छ भनेपछि त पक्कै पनि भूत हो भन्ने जस्तो त भइहाल्छ नि मान्छेलाई होइन। अनि अब चाहिँ यसले मलाई खायो भन्ने, अब म आज चाहिँ आजको रात चाहिँ न म बाबा भाडा पनि पुगिनँ, म घर पनि गइनँ, मलाई आज यहीँ सकाउँछ यसले खान्छ भन्ने भइसक्यो कि मेरो मन त्यस्तो तोरले आत्तिसक्यो। अनि अब ढक्क भए चाहिँ आङ फुलेर जिरिङ भएको छ, एक पाइला सार्न सकेको छैन। चिच्याउँ भने त्यो क्याप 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 त्यो घाँटी सुकेर भन्नुहुन्छ नि है, यस्तो सुकिसकेको छ क्या। न अब त्यहाँनिर पानी त्यो धारो छ त्यहाँनिर होइन, तर पनि म त्यो धारो बाटोमा पुग्ने आँट आइरहेको छैन क्या, त्यो उडेको देखेर उडिरहेको थियो नि त पुरै होइन। अनि त्यहाँबाट अब के गर्ने भयो है। अनि म एकछिन बसेँ, थ्याच्चै बसेँ है, त्यहाँनिर थ्याच्चै बसेँ। बसिसकेपछि अब त्यो फेरि म त्यहाँ बसेँ होइन, त्यो चौतारी टक्क काटेर त्यो जुन उतापट्टि मात्रै छ त्यहाँ उभिरहेछ क्या। त्यो म नहिँडेसम्म त्यो हिँडेको छैन, त्यसले मलाई नै रुँगिरहेछ जस्तो फिल भइहाल्यो। म थ्याच्चै बसेँ है, बसेँ। बसिसकेपछि चाहिँ कस्तो भयो भने मलाई त त्यो अब घाँटी पनि सुकिरहेछ, अब जसरी हुन्छ त्यहाँनिर अब त्यो धारोसम्म पुग्नु पाए चाहिँ म पानी खान्थेँ, अनि म सास आउँथेँ, म बरु चिच्याउँथेँ, कराउँथेँ, रुन्थेँ भने जस्तो भइसक्यो क्या फिल। अनि अब मैले अब केही सिप नलाएर मेरो त्यो खुट्टा कामेर डरले है, राति एक्लै छु नि त, अन्धकार छ, पिल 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 बलेको छ, त्यो सेतो देखिएको छ मात्रै हो। अनि अब के गर्ने भइसकेपछि म आत्तिएपछि अब मैले त्यो घिस्रेँ क्या, म त अब त्यो भनौँ न चार हात खुट्टै टेकेर घिस्रेँ क्या। अब त्यो हिँड्नलाई आँट छैन आफूमा होइन। अनि म घिस्रेँ, मस्त घिस्रिँदै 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 त्यो धारासम्म पुगेँ है। अझै पनि त्यो त्यहीँ छ हो, त्यो हटेको छैन। ओहो आज मलाई खायो अब सिधायो भने त्यो दिमागमा त्यो टेन्सन चाहिँ छ होइन, तर म एकोहोरो भइसकेको छु क्या, मलाई केहीले लट्टाइसकेछ जस्तो फिल भयो क्या होइन। मेरो शरीरहरू लाटो भइसक्यो जस्तो फिल भयो मलाई। अनि भइसकेपछि अनि म गएँ धारामा, बिस्तारै त्यो चार हात गएँ, अनि धारा खोलेँ क्या। धारा खोलेँ, खोलिसकेपछि त्यो जब धाराको पानी झऱ्यो, तर्र झऱ्यो होइन, झरेर मैले यस्तो पानी खाँदा मलाई कस्तो फिल भयो भने छ्याङ्ग छोडेको जस्तो। म मातेको थिएँ, रक्सी खाएको थिएँ, तर मलाई छ्याङ्गै छोड्यो, अब त्यो रक्सीको नसाले छोड्यो भने जस्तो छ्याङ्ग भयो क्या, झस्याङ्ग भयो क्या। म त्यति बेर पो क्या झस्याङ्ग भएँ म, ठ्याक्क झस्याङ्ग नि हुनु, म त्यो पानी खान नि लाग्नु, त्यो मैले जब धाराको आवाज पनि आउनु होइन, त्यो सेतो हरायो त्यहाँ, त्यहाँ छैन। त्यो सेतो जुन आकृति देखेको थिएँ मैले त्यो आकृति छैन है। अब कहाँ गयो त्यो? अब चाहिँ म पुरा होसमा छु क्या, मलाई लागिरहेछ अब म पुरा होसमा छु। अनि त्यहाँ त मलाई अचम्म लाग्यो त्यो हरायो है। अनि म यताउता हेरेँ क्या, अब अघिसम्म त्यो त्यहाँबाट डर लागिरहेको थियो, अब त हराएपछि नै डर लाग्यो, न मेरै पछाडि पो छ कि न मेरै अगाडि पो आउने हो कि, अब त्यहाँ त छैन, अहिले त्यहाँ उभिरहेछ भन्ने त मलाई फिल थियो नि त। मलाई त्यस्तो हुन थाल्यो क्या। अनि भइसकेपछि मैले कल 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 पानी खाएँ क्या, घाँटी बिजाएँ, पानी खाएँ है। खाइसकेपछि अनि त्यहाँबाट म अब के गर्ने भनेर ठ्याक्क धारो मारेँ हो। धारो मारेँ, मारिसकेपछि अनि म त्यहाँबाट अब अगाडि बढ्नुपर्छ, अब जसरी हुन्छ अगाडि बढ्नुपर्छ भनेर अगाडि बढेँ। त्यो चौतारी मैले क्रस मात्रै गरेको थिएँ होइन, त्यो अलि तल देख्यो क्या, अलि निकै टाढा देख्यो क्या। त्यति बेर चाहिँ त्यो सेतो मात्रै देखेँ मैले। त्यति बेर चाहिँ अब त्यो ठम्ब्याउन नसक्ने ठाउँमा देखेँ कि अँधेरी रात नि त, जुन सुन नलागे भएर जस्तै त्यो मेरो त्यो लाइटको रोशनीले पनि भेट्दैन अझ त्यसलाई भन्ने बाल्ने, त्यहाँ त्यो चौतारीको डिलबाट बाल्ने हो भने त्यो भेट्दैन। तर तल देखेँ, तर मैले कस्तो देखेँ भने त्यो त जस्ट अहिले देखेको भन्दा मैले अलिक अर्को छ, त्यो अर्कै हो जस्तो फिल भयो क्या मलाई त्यहाँबाट चाहिँ। अब जेसुकै होस् जानुपर्छ, बाबाभाटा त पुग्नु पऱ्यो भने अब त्यति बेर अब त्यहाँ त्यो घिस्रिँदा ओर्दा लगभग 10:30 भइसकेको छ होला मलाई है। अब त्यो के को बाबाले के भएको थियो नि, बाबा भोलि बिहान पुग्ला जस्तो छ म खेतमा, कि त पुग्दिनँ भन्ने जस्तो फिल भइसक्यो। त्यति बेर मलाई छर्लङ्ग भएको छ भनौँ न, केले छोडेको जस्तो भएको छ। त्यो एकदम तल देखेँ। अब मैले त्यहाँनिर अगाडि जुन भनौँ न कस्तो भने म अगाडि बढ्छु, त्यो अब त्योसम्म पुग्छु, खेतमा जान्छु भन्ने आँटै आएन क्या। अब अगाडि बढ्यो भने त्यो त्यहीँ तल बसिरहेछ, अब त्यसले खाइहाल्छ है। अब माथि नै फर्किन्छु जस्तो सोच आयो क्या मलाई एक प्रकारको। अब माथि फर्क्यो भने पनि अझ फेरि म त्यत्रो बाटो फर्किनुपर्छ है, त्यत्रो बाटो फर्किनुपर्छ, फेरि त्यो भुत्याइ बाटो भनौँ, त्यहीँ मान्छे मरेको थियो, त्यहाँनिर भर्खर मलाई त्यो कानमा कोहीले त्यो उ गरिरहेको थियो भन्ने जस्तो त्यस्तो सोचेँ। अब कहीँ फर्किन्न भने जस्तो लाग्यो मलाई। ट्याक्क त्यो चौतारीको डिलमा बसेँ क्या म। अब कहाँ फर्किनु त, माथि पनि जान्न तल पनि जान्न, अब त्यही चौतारीमा बस्छु भने जस्तो फिल लाग्यो होइन। अनि म चौतारीको डिलमा बसेँ है। लगभग म त्यहाँनिर 15 मिनट जति बसेँ होला क्या, 15 मिनट जति बसेँ होला।
बसिसकेपछि तपाईँको कस्तो भने मैले कस्तो दृश्य देखेँ भने त्यो सेतो त त्यो देखिरहेको थिएँ मैले, तल अलिक टाढै थियो तर त्यो अर्को थियो क्या, त्यो जस्तो अब त्यसको न त्यो बढेको त्यही नै हो न अर्को हो भन्ने जस्तो फिल भयो। त्यो म डिलमा त्यो आँखै नहटाई बसिरहेको थिएँ, बसिरहेको थिएँ, बसिरहेको थिएँ होइन। अनि म चौतारीमा टक्क बसिरहेको थिएँ, म त्यसलाई मात्र त्यो सेतोलाई मात्र हेरिरहेको थिएँ। मैले कस्तो महसुस गरेँ र कस्तो आकृति देखेँ भने त्यहाँनिर जस्तै मानिलिउँ हाम्रो नर्मली खेतबारीतिर मल बोक्छ नि, त्यो जुन मलहरू बोकेर जाने, अब त्यो थुन्चे भन्ने हुन्छ एउटा, त्यो सानो क्या थुन्चेमा फेरि केटी नै मान्छे क्या। म त्यहाँ बसिरहेको थिएँ, मलाई आएर जस्तो पछाडिबाट ओइ भनेर भन्यो क्या, एक कुरो मात्र क्या, एउटै शब्द मात्र बोल्यो, ओइ मात्र भन्यो होइन। भनिसकेपछि अनि त्यसले चाहिँ जस्तो मलको भारी बोकेको छ क्या, ओइ भन्यो, मलको भारी बोकेर टुई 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 खेतमा गयो। अब त्यति बेर लगभग 11 बज्न लागिसकेको छ रातको, राति 11 बजे त को जान्छ हौ मल बोकेर खेतमा होइन। एकै शब्द बोलाएको छ क्या मलाई, तर मल बोकेको छ क्या उसले चाहिँ, त्यो जस्तै नर्मली चोलो धोतीहरू जस्तै त्यो मैले लुगा चाहिँ याद गरिनँ होइन, तर केटी मान्छेको आवाज छ, ओइ भन्यो क्या, एकैचोटि ओइ भन्यो, अनि सर्र त्यो टुई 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 हिँड्यो क्या, गयो, त्यो चाहिँ फटाफटै गयो होइन। अनि त्यसपछि त मलाई त अब के हो के हो, अब सेतो अगाडि बसेको छ, अब यसरी बोलाउँछ कोही हिँड्छ है, राति 11 बजे त मल बोकेर कोही पनि खेतमा जाँदैन है। अब अनि मलाई एक मनले चाहिँ के लाग्यो भने यो मलाई ओइ भनेर बोलाएर मल बोकेर जाने चाहिँ मान्छे हो भन्ने फिल लाग्यो क्या। मलाई एक मनले जितिसक्यो, मलाई यो मान्छे हो भन्ने जस्तो भयो। अलिकति डर कम भयो है, डर कम भयो। अनि भइसकेपछि अब यो त पक्कै मान्छे हो, म यसको पछि पछि जान्छु भन्ने भयो क्या। अब भइसकेपछि अनि म त्यहाँबाट मुभ भएँ हो, हिँडेँ त्यसको पछि पछि, हतार त्यो फटाफट हिँडेको छ क्या, त्यो मान्छे चाहिँ फेरि फटाफट हिँडेको छ, म त्यसको पछि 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 गएँ है, त्यसको उसको पछि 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 पछ्याउँदै गएँ क्या म पनि। अब अलिकति डर हट्यो नि त मलाई नि, अनि भनेर गएँ म। त्यो चाहिँ यस्तो तोडले दौडेको थियो कि त्यो गएपछि त्यो सेतो पनि हरायो क्या त्यहाँबाट, त्यो सेतो पनि थिएन क्या, त्यो जुन आकृति देखिने सेतो पनि थिएन। अनि म त्यो जे होस् मभन्दा निकै टाढा छ त्यो मल बोक्ने मान्छे, म त्यसलाई भेट्न सकिरहेको छैन क्या, त्यस्तो तोडले दौडिरहेको छु क्या खेतमा जानलाई। दौडेँ दौडेँ गएँ गएँ होइन। अनि गइसकेपछि कस्तो भयो भने त्यहाँनिर चाहिँ अब हामी पढ्ने स्कुल थियो क्या, स्कुल थियो, त्यो ठ्याक्कै स्कुलकै पछाडि पुगेपछि त्यो मल बोक्ने मान्छे कता गयो गयो मैले देखिनँ। हेर्नुहोस् है, अब कस्तो भने अब त्यो कता छिर्यो भन्ने नै थाहा छैन। त्योबाट बाटो चाहिँ अब स्कुलमा जाने, त्यसपछि अन्त कहीँ जाने बाटो थिएन। स्कुल अब त्यो तल्लो गाउँको मान्छेहरू पनि तल्लोतिरबाटै आउँथ्यो, अब हामी भनेको माथिबाट जाने भनेपछि माथिबाटै गइहाल्ने होइन। अनि त्यसपछि कता छिर्यो छिर्यो है, त्यो मल बोकेर कता गयो गयो जस्तो लाग्यो। अनि देखिनँ क्या मैले त्यसपछि। अनि म पिलपिल पिलपिल टर्च बाल्दै हिँडेर गएँ है। गइसकेपछि ठ्याक्क गएँ, गइसकेपछि अनि अब त्यो ठ्याक्क गोठ हाम्रो खेतभन्दा माथिल्लो डिलमा पुगेपछि त्यो अब त्यहाँतिर भनौँ न अब कोही पनि अब त्यो खेततिर चाहिँ नसुत्या हुने क्या, जस्तो आगोहरू बालेर त्यो उयोहरू बसिरहेको जस्तो हुने। अनि मैले अँध्यारोमा अब दिउँसोतिर त ठम्म्याउने, अँध्यारोमा त्यो 4-5वटा गोठ देखेँ क्या, कुन चाहिँ हो कुन चाहिँ भयो क्या, मेरो त आँखै तिरमिरी भयो क्या, हाम्रो गोठ कुन चाहिँ हो भनेर कन्फ्युज भयो क्या म त्यो डिलबाट। त्यो अब खोइ न मलाई केही लागिसकेको थियो कि अब केही भइसकेको थियो कि अब त्यो भएन। अनि मैले बल्ल बल्ल त्यहाँनिर एकैछिन उभिएर बसेँ। बसिसकेपछि अनि हेर्दा मैले अब बल्ल बल्ल आफ्नो गोठलाई अब चिने जस्तै भयो। अनि म गइसकेपछि अनि बोलाएँ, बाबालाई बोलाएँ, नभन्दा हो रहेछ क्या त्यो गोठ हो रहेछ। अनि भइसकेपछि अनि गएर मैले बाबालाई चामल दिएँ है। म एकदम आत्तिएको जस्तो, म खलखल खल पसिना काटेर आत्तिए जस्तो कस्तो छिटो छिटो बोलेँ अरे क्या बाबासँग नि। अनि भइसकेपछि अनि के भयो तँलाई भनेर भन्नुभयो। अनि मैले सबै भनेँ क्या, म बाटोमा आउँदा यस्तो यस्तो भयो भनेर भनेँ। अनि बाबाले चाहिँ के भन्नुभयो भने, बाबा पनि त्यो एक दिन राति आउँदाखेरि कस्तो भएको थियो अरे भने, समसाँझै त्यो कुइनोटोबाट चाहिँ एउटा केटी निस्केर त्यस्तै गरी सेतो कपडा लगाएको केटी निस्केर जहाँ गयो अरे क्या बाबाको अगाडि अगाडि गयो अरे। अनि गइसकेपछि अनि त्यो ठ्याक्क चौतारीभन्दा पुगे माथि पुगेपछि बाबासँग त बोलेको अरे क्या, दाइ मलाई पानी दिनु न भनेर भन्ने अरे क्या, त्यस्तो राम्रैसँग माग्यो अरे। अनि बाबाले चाहिँ त्यो केटीलाई चिनेकै रहेछ क्या, त्यही हाम्रो सरको छोरी त्यो जो झुन्डेर मरेको त्यही नै रहेछ क्या, त्यही हो मैले देखेँ, यो त मरिसकेको मान्छे हो भने जस्तो नि ला भनेर भने बाबाले चाहिँ हामी डराउँछ भनेर घरमा नभन्नु भएको रहेछ क्या। अनि मैले पनि भेटेँ हो, यस्तो यस्तो हो, त्यही हो सरकै छोरी हो। त्यसरी चाहिँ सरको छोरी चाहिँ कस्तो भने आत्मा पुरै भड्केर चाहिँ कस्तो भने दिउँसो 12 बजेतिर बाबाले भन्नुभएको 12 बजेतिर चाहिँ त्यो चौतारीमा बसेर होइन, त्यहाँनिरबाट त्यो चौतारीबाट गफ गर्दै त्यो ऊ झुन्डेर जहाँसम्म झुन्डेको छ त्यहाँसम्म झुन्डेको ठाउँसम्म चाहिँ आउने रे क्या, गफ गर्दै आउने रे, मजाले आउने रे। अनि जसलाई पनि पानी माग्ने रे क्या, जसलाई पनि पानी माग्ने रे। अनि त्यो भनेर गफ गर्दै आउने रे, त्यस्तो भनेर बाबाले भन्नुभयो होइन, कतिजनाले भेटिसक्यो भनेर भन्नुभयो। अनि त्यसपछि मैले पनि भेटेँ नि त त्यो राति। अब तर मैले चाहिँ उसको फेस पनि देख्न पाइनँ र मसँग त बोलेन पनि है। अनि मलाई त्यो अब त डर लागिहाल्यो है, अब त कहाँ घर फर्किनु है, हुन त अब 11:30 जस्तो भइसकेको छ त्यति बेर खेतमा गोठमा पुग्दा पनि है। अब लगभग त अब एकछिन त 12 बजिहाल्छ, 12 बजी झन् अब गाउँघरतिर हिँड्नै हुँदैन, भूत प्रेतको हिँड्ने टाइम भयो भनेर भन्ने हुन्छ नि त गाउँघरतिर। अनि त्यसपछि त अनि अब म के गरौँ गरौँ भयो, अब त त्यहीँ सुत्नु पऱ्यो, बाबासँग सुत्छु भन्ने जस्तो भयो। अनि भइसकेपछि अब त्यसो भन्नुभयो। अनि बाबाले गफहरू पनि गर्नुभयो, भूतको कुराहरू पनि गर्नुभयो। अनि कस्तो भयो भने जस्तै अब मलाई चाहिँ कस्तो त्यो जिउहरू एकदम गह्रौँ भए जस्तो फिल भयो है। त्यस्तै 12 बजेतिरबाट अनि झप झप क्या त्यो निन्द्रा नै लागे जस्तो, त्यो झपझप हुने तर्सिने त्यस्तो भयो क्या। मलाई चाहिँ केही लागेछ त्यो, अब केही पेसिएछ जीवनमा भने जस्तो फिल भइसक्यो थियो। अनि हाम्रो बाबाले चाहिँ अलिअलि तन्त्र मन्त्र गर्नुहुन्थ्यो क्या, अलिक फुकफाक गर्नुहुन्थ्यो। अनि मलाई त्यही अब चामल अनि त्यो खरानीको टिकाहरू लगाइदिएर के के गर्नुभयो, उ गर्नुभयो, तँलाई केही पेसियो जस्तो लाग्यो भनेर भन्नुभयो। अनि त्यो फुकिदिनु भयो। अनि म यसो ढल्किरहेको थिएँ, मेरो सोचै त्यो भइरहेको थियो क्या, अब को होला यस्तो त्यो, अब बाबाले त त्यही नै भन्यो तर नि होइन जस्तो लागेको थियो कि मलाई चाहिँ। न यो कतिले चाहिँ के भन्थ्यो भने मैले त्यो साथीहरूबाटै सुनेको, मुर्खुट्टा चाहिँ त्यस्तो अर्को अर्को हुँदै जान्छ अरे, त्यस्तो सेतो हुन्छ अरे, तर मुर्खुट्टा चाहिँ गोलो हुन्छ अरे, त्यसको रूप कपालहरू केही पनि टाउकोहरू केही पनि देख्दैन अरे भन्थ्यो। तर त्यसको त कपाल थियो नि त। त्यो चाहिँ अब प्रेत आत्मै हो, किचकन्डी नै हो जस्तो लाग्यो क्या मलाई चाहिँ। अनि बाबाले नि भन्नुभयो त्यो किचकन्डी हो अरे। अनि मैले बाबा त्यो त उडेको नि सर्र उडेको भने, अनि त्यस्तो अगतिहरू परेर जब मर्छ नि आफ्नो पर्सनल भनौँ न इस्यु लिएर अब झुन्डिन्छ, कोही कोहीले बिख खान्छ, त्यसरी त्यो उमेरमा त्यसरी त्यो मरेको मान्छेहरू चाहिँ त्यसरी त्यसको भयमा खुट्टा टेक्दैन अरे क्या त्यसले। जस्तै अब सबै किचकन्डीहरूको मान्छेले अब भनिरहन्छ नि त, पछाडि खुट्टा फर्केको हुन्छ, खुट्टा फर्केको हुन्छ किचकन्डीको चाहिँ, अनि ढाडहरू खोक्रो हुन्छ भन्छ नि त। त्यो त्यस्तो अवस्थामा मरेको मान्छेको चाहिँ खुट्टा नै अगाडि नै हुन्छ अरे हो, उसले खुट्टा चाहिँ देखाउँदैन अरे। तर त्यो चाहिँ अब कुन कुन उसले पार गर्ने ठाउँमा अब जस्तै त्यो चाहिँ त्यो धारो छ नि, त्यो पानीको धारोहरू त्यस्तो, अनि त्यो चौतारी भनेको त अरू मरेको मान्छेको नाममा बनाएको हुन्छ नि त, त्यस्तोमा ऊ बस्दैन अरे। त्यो भएर चाहिँ उसले त्यस्तो त्यस्तो ठाउँ आएपछि अब खोलाहरू तर्नु पऱ्यो भने, त्यस्तो पुलहरू तर्नु पऱ्यो भने चाहिँ त्यो चाहिँ उड्छ अरे क्या। त्यस्तो अब नर्मली हिँड्न नि हिँड्ने त्यो सक्लै मान्छे जस्तै हुने, अनि त्यस्तरी चाहिँ उडेर उड्ने कारण चाहिँ त्यो भएर त्यस्तो हुन्छ अरे तिनीहरू चाहिँ। अनि तिनीहरूको एउटा खुट्टा चाहिँ छोटो हुन्छ अरे क्या, जस्तै मानिलियो एउटा खुट्टै हुँदैन जस्तो त्यो घुँडाको भागसम्म हुन्छ अरे। अनि त्यसो भनेर भन्नुभयो बाबाले। अनि त्यो भनेपछि त मलाई झन् डर लाग्यो क्या, मैले अहिले भर्खर भेटेर आइरहेको छु है त्यसरी। अनि अब फेरि बाबाले नि झन् डर नै देखाउने जस्तो कुरा गर्नुभयो नि त। अनि भइसकेपछि मलाई झन् डर थर्र कामिरहेको तरङ तरङ तर्सिरहेको थिएँ। अनि बाबाले भनौँ न अब नतर्सी केही हुँदैन भनेर भन्नुभयो। अनि त्यसो गरिरहेको थिएँ। अनि हामी अब बिहान उठ्यौँ है, उठिसकेपछि माथिल्लो घरको, जुन माथिल्लो घरको भन्न आएछ सरी, गोठको क्या, माथिल्लो गोठको एउटा बाजे बस्नुहुन्थ्यो। त्यो बाजे चाहिँ त्यही जुन त्यो मान्छे मोड्नेको भनौँ आफन्त पर्ने क्या। अनि उहाँलाई चाहिँ कस्तो भयो अरे भने एक बिहानै उठेर गयो अरे है। अनि बिहानै उठेर गइसकेपछि ठ्याक्क त्यो चौतारीबाट उँभो त्यो धारो नि कट्नु उँभो लगाइसकेपछि त्यो नानी क्या, जस्तै त्यो जुन मरेको नानी, त्यो झुन्डेर मरेको नानी फलक्क त्यहीँनिर क्या, अब कहाँबाट आइपुग्यो जस्तो पछाडिबाट आयो कि अगाडिबाट आयो कि त्यो नदेखेर ठ्याक्कै आफ्नो छेउमा आयो अरे। आएर अनि बाजे भन्ने गफ गर्ने त्यस्तै गर्दै गयो अरे। बाजेलाई भने डर लागिसक्यो त्यसको रूप देखेरै, रूप त अब राम्रै क्या, ऊ बच्चै, तर नि यो त मरिसक्यो भन्ने भयो नि त गाउँमा त सबै हल्ला भयो यो झुन्डेर मरेको भन्ने। अब त्यस्तै मान्छेले त्यहाँबाट गफ गर्दै आएर त्यो खोलासम्म आएर क्या, खोलासम्म आएर अनि त्यहाँबाट मलाई भोक लाग्यो, मलाई भोक लाग्छ, पानी देऊ, त्यस्तो त्यस्तो भन्ने रे क्या, त्यस्तो भन्ने रे। अनि कतिजनाले भेट्ने भेट्ने, अनि त्यो बाटो त धेरैजना हिँड्ने नि त, त्यो मेन मूल बाटै त्यही हो नि त। अनि धेरै कतिले चिन्ने उसलाई, कतिले नचिन्नेहरू त मजाले गफ गर्ने आउने, कसैलाई नभन्ने। उसलाई चिन्नेले चाहिँ अब यो भूत मरिसकेको हो, यो भूत हो भन्ने भएर अनि त्यो अनि त्यसो भनेर भन्नुभयो। अनि हामी पनि त्यस्तै बिहान 7:30 8 बजेतिर अनि त्यो वस्तुहरूलाई घाँस सास हाल्यौँ। अनि बाबा र म आयौँ क्या। आएर अनि त्यहाँदेखि हामी चाहिँ अनि त्यो सरकोमा गएर पस्ने, आज यस्तो भयो यस्तो अब केही पानीहरू त्यो धाराहरू बनाइदियो भने त हट्ला नि त भन्ने जस्तो कुरा गर्नुभयो बाबाले नि। अनि म भन्छु आज सरलाई भनेर भन्नुभयो। अनि भनिसकेपछि अनि त्यहाँबाट हामी त्यताबाट आयौँ। अनि त्यही जुन मान्छे मरेको घरमा क्या, त्यो झुन्डेर मरेको घरमा गयौँ। गइसकेपछि अनि त्यहाँबाट बाबाले भन्नुभयो यस्तो यस्तो भयो, मेरो छोराले पनि भेटेछ, कतिजनाले भन्यो, अस्ति तपाईँको आफन्तले पनि भेट्यो अरे। अनि त्यो माथि हाम्रो त्यो गाउँभन्दा माथि एउटा थला भन्ने गाउँ थियो क्या, त्यो थलाको तामाङहरूले पनि भेट्नु भयो अरे क्या त्यसरी भनेर बाबाले भन्नुभयो। अनि यस्तो पानी माग्छ अरे, भोक लाग्यो भन्छ अरे, केही चढाउनेहरू गर, पानी सानी गर्ने गर भनिसकेपछि अनि सरले पनि मलाई नि धेरैजनाले सुनाइसक्नुभयो, यस्तो यस्तो गरेर हिँड्छ अरे, के हो के हो भनेर भन्नुभयो। भनिसकेपछि अनि त्यो सरले भनौँ न त्यो यता अलिकति चौतारी भन्दा सार्वजनिक पर्थ्यो त्यहाँनिर चाहिँ दसैँतिर पिङहरू हाल्थ्यो, उ गर्थ्यो। अनि त्यहाँनिर चाहिँ भनौँ न त्यहाँ अब सार्वजनिक जग्गा भएपछि त त्यहाँनिर केही चौतारीहरू बनाउनु मिल्ने अनि उ गर्नु मिल्ने भएपछि अनि त्यो नानीको नाममा चाहिँ अनि त्यो भोलिपल्टबाट क्या हाम्रो बाबाले त्यस्तो भनेको भोलिपल्टबाट त्यहाँ चौतारीहरू बनाइदिनु भयो। अनि बनाइदिइसकेपछि चाहिँ अनि बनाइदिएर अनि त्यहाँनिर एउटा हाम्रो गाउँ त्यस्तो पातले पातले भन्ने ठाउँ थियो, त्यहाँबाट पानी आएको थियो क्या, भर्खर गाउँ प्रोजेक्टको पानीहरू आएको थियो। अनि त्यो पानी पनि एक धारो लगेर त्यो चौतारीमा राखिदिएर अनि त्यो उहरू गर्ने भएपछि क्या, जस्तै मानिलियो उहाँहरूले त्यो खानेकुराहरू पकाएको बेलामा चढाइदिने, त्यस्तो त्यस्तो गर्न थाल्नु भयो अरे क्या। त्यसपछि चाहिँ भोलिपल्टबाट अनि त्यो चौतारी बन्यो कम्प्लिटबाट अनि त्यहाँबाट चाहिँ त्यहाँनिर भेट्न छोड्यो अरे है। अनि त्यो नहिँड्ने क्या, कसैलाई गफ पनि नगर्ने, त्यो भोक लाग्यो भन्ने, पानी माग्ने, त्यस्तो पनि गर्न छोड्यो अरे। अब ऊ चाहिँ त्यो प्रेत आत्मा किचकन्ने नै भएछ। अनि त्यस भएपछि उसले अब पाएपछि आत्माहरूले चाहिँ खासै केही गर्दैन अरे होइन। त्यो अब उसले भनेको जस्तो भयो भने केही पनि त्यस्तो लाग्ने ओर्ने, त्यस्तो खाने ओर्ने भन्ने हुँदैन अरे। तर किचकन्नेले चाहिँ मान्छे खान्छ अरे, त्यो कति कति महिना सुकाएर खान्छ अरे भन्ने त कुरा त हुन्छ। तर त्यो किचकन्ने र त्यस्तो कसरी मोडेको किचकन्नेमा फरक हुन्छ अरे क्या। जस्तै सुत्केरी अवस्थामा मरेको महिला कस्तो किचकन्डे हुने, अलि अल्पायुमा मरेको कस्तो हुने, त्यस्तो हुन्छ अरे क्या। फरक फरक हुन्छ अरे उनीहरूको पनि। खुट्टा पछाडि कस्तो अवस्थामा मरेको महिला चाहिँ खुट्टा पछाडि फर्केको किचकन्डी हुन्छ भन्ने चाहिँ त्यो फरक फरक हुँदो रहेछ क्या। त्यो मैले नि त्यो बाबाले भनेपछि थाहा पाएँ होइन। अनि त्यहाँबाट चाहिँ अनि त्यो पछ्याउन छोड्यो अरे क्या। अनि कति पछि चाहिँ त्यो मान्छेहरूले चाहिँ के भन्थ्यो भने त्यो गेरुलाको बुट्टो चाहिँ त्यत्तिकै क्या दिउँसो 12 बजेतिर चाहिँ मस्त हल्लिरहेको थियो अरे क्या। त्यो आफसे आफ त्यो हावाहरू केही चलिरहेको छैन, केही भइरहेको छैन होइन। त्यो गेरुलाको बुट्टा चाहिँ मस्त त्यो जरङ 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 हल्लिन्थ्यो अरे क्या, हल्लाउँथ्यो अरे क्या। केले हल्लाउँथ्यो हल्लाउँथ्यो त्यो अब मेलातिर त्यहीँनिर वरिपरि त बारी नि त सबै मेलातिर जाँदा ओर्दा। अनि त्यो जब त्यो गेरुलाको फेदमा पुगेर अब त्यहाँनिर चाहिँ कस्तो भने जहिले त्यो बारीमा उहाँहरूको काम गर्दा चाहिँ त्यो गेरुलाको फेदमा पुगेपछि चाहिँ त्यहाँ अलिकति ठुलो फराकिलो ठाउँ, अनि त्यहीँनिर बसेर चाहिँ अब खाजाहरू खानुपर्ने नि त। अनि त्यो नानी बितेपछि चाहिँ अब त्यहाँनिर बसेर खाजाहरू खायो ओऱ्यो भने चाहिँ कस्तो पेटहरू दुख्ने, ढुस्स हुने, फुल्ने त्यस्तो हुन्थ्यो अरे होइन। अनि त्यो जस झुल्के घामतिर त्यहाँतिर गयो भने केही लाग्छ भन्ने, अनि बेलुकाको पहेँलो घामतिर गयो भने लाग्छ भन्ने त्यस्तो गर्थ्यो क्या सबैजनाले। अनि त्यहाँतिर नजानु भन्ने थियो। अनि त्यसरी मैले पनि अब प्रत्यक्ष रूपमा भेटेको छु क्या त्यसरी होइन।
अनि अब त्यस्तो हुँदो रहेछ भूतहरू भन्ने चाहिँ। अब भूतले अब मैले त्यो दिन त सोचेको थिएँ म चाहिँ सकेँ, अब मलाई चाहिँ खान्छ, अब यो अब जे हो के हो अब खाएँ अब मलाई भन्ने जस्तो लाग्यो। लगभग मलाई त्यस्तो भएन, अलिअलि जिउहरू गह्रौँ भएको जस्तो त्यस्तो फिल भयो। त्यो पनि बाबाले अलिअलि तन्त्र मन्त्र गरिदिएपछि मलाई ठिक भयो। भूत प्रेत नहुने होइन, हुन्छ होइन। अनि अब कतिलाई चाहिँ परे आफूलाई जुन जुन दिन पर्छ त्यही दिन मात्रै विश्वास लाग्छ क्या, कतिलाई चाहिँ कतिलाई विश्वास लाग्दैन होइन। अनि अब त्यो चाहिँ अब कस्तो भने अब हामीसँग भगवान् हुन्छ भने भूत पनि त अवश्य हुन्छ। हामीले भगवान् पनि त एउटा ढुङ्गालाई अब भनौँ न एउटा मूर्तिलाई नै मान्ने हो। हामीले प्रत्यक्ष रूपमा भगवान् यस्तो हुन्छ भनेर त कसैले पनि देखेको छैन, एउटा कल्पना गरेर नै गर्ने हो होइन। अब भूत पनि त्यस्तै चिज लाग्छ मलाई। अब भगवान् चाहिँ एउटा थानमा हामीले उ गरेर मान्छौँ भने अब भूतलाई चाहिँ अब कसैले पनि मान्दैन, तर पनि एउटा भूत मान्ने भन्दा होइन यस्तो यो वीरहरू चाहिँ मानिरहेको हुन्छ है फेरि मान्छेले, त्यो पनि एउटा एक प्रकारको भूत हो रे। अब त्यो पनि वीरलाई त्यो मान्न सक्यो भने चाहिँ भगवान्भन्दा खतरा फलिफाप हुन्छ अरे, अब भगवान्लाई मानेको भन्दा खतरा फलिफाप हुन्छ अरे भन्ने सुन्नमा आउँथ्यो गाउँतिर होइन। त्यस्तो त्यस्तो हुँदो रहेछ। र मैले चाहिँ अनि उहाँको भनौँ न उहाँको जीवनमा आफ्नै जीवनमा घटेको घटना चाहिँ तपाईँहरूलाई सुनाएको। यो चाहिँ मेरो जीवनमा घटेको होइन, मैले चाहिँ उहाँको जीवनको घटना चाहिँ तपाईँहरूलाई सुनाएको, हाम्रो रूपेशजीको। अनि अब के कस्तो लाग्छ पक्कै पनि तपाईँले लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भन्ने आशा गर्दै सकेसम्म मलाई चाहिँ जस्ट बेसीमा बेसी चाहिँ कमेन्ट पुऱ्याइदिनु होला। तपाईँहरूले जतिजनाले सुन्नुहुन्छ त्यति नै जनाले कमेन्ट गरिदिनु होला भन्दै म लगायत मेरा सम्पूर्ण टिम आजको लागि बिदा चाहन्छौँ। हस्त नमस्ते।